माननीय सभामुखज्यू, हामीले अहिले यो नयाँ सरकार, बागमती प्रदेश सरकारले नयाँ मुख्यमन्त्री पाएको छ। नवनियुक्त मुख्यमन्त्रीज्यू र प्रदेश सरकारका नयाँ नियुक्त हुनुभएका सम्पूर्ण मन्त्रीज्यूहरूमा सर्वप्रथम हार्दिक बधाई र यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै हामी हिजोबाट मात्रै यो प्रदेश सभाको नयाँ हलमा, नयाँ प्रदेश सभाको यो नयाँ भवनमा हामीले प्रदेश सभा सञ्चालन गरिरहेका छौँ। लामो समयदेखि यो प्रदेश सभाको हल बन्न सकिरहेको थिएन। मलाई लाग्छ निवर्तमान भौतिक मन्त्रालय अझ भौतिक मन्त्रीज्यूको विशेष गरेर उहाँको पहलकदमी र उहाँको तादरुकताले यो प्रदेश सभाको हल अझै छिटो सम्पन्न भएको हो भन्ने मलाई लाग्छ। त्यसकारण यसका निम्ति निवर्तमान भौतिक मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हामीले हेटौँडा आउने 4-5वटा सडकहरू छन्, सबै सडकहरूको दुर्दशा हामीले देखेकै थियौँ। यद्यपि यो एक वर्षभित्र भौतिक मन्त्रालयका जो मन्त्रीज्यू हुनुहुन्थ्यो माननीय अमन मास्के, उहाँले जुन सडकहरूलाई एकदमै सम्पन्न गर्नका निम्ति उहाँ लागि परेर सडकहरू फाखेलबाट आउने सडक, सिस्नेरीबाट आउने सडक जुन ढङ्गले उहाँले काम गर्नमा ताद्रुकता देखाउनु भयो र अहिले हामीलाई हेटौँडा आउनका निम्ति सहज वातावरण सिर्जना गर्नुभयो सडकको ढङ्गले, त्यसमा पनि उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यहाँ नयाँ नियुक्त हुने मन्त्रीज्यूहरूलाई पनि फेरि यहाँहरूको पुनर्गमन हुँदा यहाँहरूले यसै गरी धन्यवादको पात्र बन्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब मैले यहाँ हामीलाई थाहा छ, गत वर्ष यो हामी मध्य बर्खाको बेलामा छौँ। गत वर्ष असोज 12 गते ठुलो बाढी पहिरोले बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा ठुलो क्षति गरायो, धनजनको क्षति गरायो। अझै पनि दोलखा, सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप, मकवानपुर, ललितपुर लगायतका क्षेत्रहरूमा अझै पनि हिजोको जुन क्षति पुर्याएको ठाउँहरूको पुनर्संरचना हुन सकिरहेको छैन। अझै पनि बाटाघाटाहरू बन्न सकिरहेको अवस्था छैन। हिजो विद्यालय बाहिर बसेर पढ्न बाध्य भएका बालबालिकाहरूले अझै पनि राम्रो कक्षा कोठा पाइरहेका छैनन्। त्यसो भएकोले यतातिर मैले सरकारको ध्यान जानुपर्छ भन्न चाहन्छु, मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो सँगसँगै हामी मध्य बर्खामा छौँ। त्यसो भएको कारणले गर्दा अझै पनि साउन, भदौ, असोज अझै पनि यो बाढी पहिरोको त्रास छ र बाढी पहिरोको सम्भावना छ। त्यसो भएकोले सरकारलाई यसतर्फ पनि मैले यो सँगसँगै अहिले भइरहेको क्षति न्यूनीकरण सँगसँगै बाढी पहिरोको व्यवस्थापनको लागि पूर्व तयारीमा रहनको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर किसानले मल नपाइरहेको कुरा जताततै उठिरहेको छ। मल सञ्चित रहँदा रहँदै पनि किसानले सहज ढङ्गले मल पाइरहेका छैनन्, त्यतातिर सरकारको ध्यान जान पर्दछ र किसानलाई सहज ढङ्गले मल उपलब्ध गराउनका निम्ति यो सरकारले काम गर्न पर्दछ भन्न चाहन्छु। यो सरकारले मितव्ययी ढङ्गले, आर्थिक ढङ्गले र हरेक ढङ्गले मितव्ययी भएर सरकार सञ्चालन गर्न पर्दछ र चालु खर्चलाई घटाउनका निम्ति प्रदेशमा रहेका यो प्रदेश सरकार मन्त्रालय अन्तर्गतका विभिन्न कार्यालयहरूको पुनर्संरचना गर्न पर्दछ र काम नलाग्ने जुन कार्यालयहरूको काम छैन ती कार्यहरूलाई खारेज गर्दै यो आर्थिक मितव्ययिता अपनाउनु पर्दछ। जताततै यति बेला सुशासनको कुरा उठिरहेको बेला कर्मचारीको काम कारबाहीलाई, उनीहरूको दिने सेवालाई प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्ने गरेर यो सरकारले काम गर्न पर्दछ र कर्मचारीको यो सरुवा बढुवा र कर्मचारीहरूको नियुक्तिका कुरा अर्थात् कर्मचारीहरूको यी विभिन्न कुराहरूलाई पारदर्शी ढङ्गले सरकारले सुरुबाट नै काम गर्नु पर्दछ भन्न चाहन्छु। किनभने अहिले जताततै कर्मचारीको कारणले गर्दा मन्त्रीहरू बदनाम भइरहेको, सरकार बदनाम भइरहेको यो अवस्थामा सरकारले सुरुबाट यो विषयमा मन्त्रालय अन्तर्गतका कर्मचारीहरूलाई उनीहरूको यदि क्षमतामा अभिवृद्धि गर्न पर्नेछ भने त्यही अनुसारको र उनीहरूको काम कारबाहीलाई हेर्न पर्ने र उनीहरूलाई त्यसतर्फ प्रोत्साहन गर्न पर्दछ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त अभिवादन।